हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। 8-9 दिन अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न अहिले उहाँ दिदी बागलुङदेखि चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। आफ्नो सबै सामानहरू घरमै छोडेर उहाँ सम्पर्कविहीन हुनुभएको छ। कहाँ जानुभयो, के गर्नुभयो, केही अत्तो पत्तो छैन। कतै अल्पत्र पर्नुभयो कि कतै केही भयो कि भन्ने पीडा लिएर भेटाउने आशा बोकेर आउनु भएको छ। हजुर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
जुना नेपाली,
जुना नेपाली। घर कहाँ हो?
बागलुङ बानापा 13 पोइपटा।
बागलुङ नगरपालिका 13।
हजुर।
श्रीमानको नाम?
यामबहादुर नेपाली,
एमबहादुर नेपाली। कति वर्षको हुनुहुन्थ्यो?
41 वर्ष।
41 वर्षको। कसरी सम्पर्कविहीन हुनुभयो?
भन्नाले घर आएर इन्डिया जाने भनेर जानुभएको, गोरखपुरबाट रेलमा चढ्नुभएको आइतबार 9 बजे, अनि सोमबार 10 बजेसम्म बिहान झाँसी कट्ने बेलासम्म सँगै साथीहरूसित हुनुहुन्थ्यो अरे। अनि एसीको टिकट नकाटेर अर्डिनेरीको टिकट काट्नुभएको, सबै बाथरुमको आडामा बस्नुभएको थियो अरे। अनि रक्सी खान नपाएर गुल्टिनु भएको थियो अरे एकचोटि। अनि साथीहरूले रक्सी लिएर रेलभित्र रक्सी किनेर लिएर खसी बस्नुभएको थियो अरे टुक्रुक्क। अनि भात खान जाऊँ भन्दा मलाई खाने मन छैन, तिमीहरू जा भनेर साथीहरू खान गएछन्। उनीहरू खाना खाएर आउँदाखेरि त्यहाँ बसेको ठाउँमा हुनुहुन्थेन अरे। अनि रेलभित्र खोजेछन्, भेट्टाएनछन्। अनि भोलिपल्ट त सन्टोल उत्रिन पऱ्यो चेन्नई। चेन्नई उत्रेर सन्टोल पुरै खोज्दाखेरि तिनीहरू कहाँ कहाँ भनेर त थाहा भएन अरे। उनीहरूले सोझेनन् रे, घर नाम सोझेनन् रे। तर दुईजना नेपालीले के खोज्नु भएको भन्थ्यो अरे, हाम्रोसित आएको मान्छे हरायो भनेर भन्दाखेरि र यो ठाउँ भन्ने उनीहरूलाई पत्तो भएन।
कुन ठाउँबाट हराएको? ठाउँ भन्ने नि पत्तो हुन्न त, कुन ठाउँ भन्ने थाहा भएन।
अब झाँसी कट्ने बेलासम्म सँगै हुनुहुन्थ्यो अरे, त्यहाँबाट उता अब कुन ठाउँसम्म हुनुहुन्थ्यो भन्ने उनीहरूलाई याद भएन।
के नाम रे?
यामबहादुर।
एमबहादुर नेपाली। एमबहादुर नेपाली सम्पर्कविहीन भएको 8-9 दिन भयो, मात्र 8-9 दिन भयो। एकाएक सम्पर्कविहीन हुनुहुन्छ उहाँ। उहाँ चाहिँ झाँसी इन्डियाबाटै सम्पर्कविहीन हुनुभएको, झाँसी आसपासबाट ठ्याक्कै थाहा भएन उहाँलाई। अब यो परिवार अति पीडामा छ। अहिले बागलुङदेखि चितवनको भरतपुरसम्म आएर आफ्नो श्रीमान कतै इन्डियामा अल्पत्र परे, केही भयो कि कतै केही भएर हो कि भन्ने कुरा लिएर खोज्न आउनु भएको छ। म बिन्ती गर्न आएको छु, कसैले कुनै अवस्थामा कहीँ कतै भेटे देखे, कुनै ठाउँमा अल्पत्र अवस्थामा बाटोमा देखे अथवा जहाँ देखे पनि हजुरले खबर गरिदिनुहोस्। एउटा श्रीमती आफ्नो श्रीमान हराउँदा, बालबच्चा आफ्नो बुवा हराउँदा, बाआमा आफ्नो सन्तान हराउँदा पीडामा हुनुहुन्छ। यो परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो श्रीमानको अत्तोपत्तो नभएको पीडा बोकेर आउनुभएको हो। मैले उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँको बारेमा हामी थप बुझ्छौँ। जुना नेपाली बागलुङ 13देखि आउनु भएको छ श्रीमान हराएर। श्रीमानको खोजीका लागि उहाँले बागलुङ नगरपालिका 13बाट पनि अब एउटा खोजीका लागि एउटा प्रयास गरिदिनु पऱ्यो भनेर पत्र समेत बोकेर आउनु भएको छ। त्यस कारण सबैले प्रयास गरौँ, सबैले बुझेर एकदमै उहाँको खोजीमा जुटिदिन आग्रह गर्छु। उहाँका बारेमा जानकारी राख्ने व्यक्तिहरूले हाम्रा नम्बरहरू 9801564807, 9801564808, 98514941 मा फोन गर्न आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबै नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।